ओके, सेवा सिमुना दर्शक नमस्ते, फेरि पनि मेरो च्यानलमा उपस्थित भइसकेँ। पोर्चुगल आएर सोसल सेक्युरिटी बन्छ बन्दैन, फिनान्स बन्छ कि बन्दैन र इनकेस बनिहालेमा फ्युचरमा कार्ड बन्छ कि बन्दैन, तपाईँले टिआरसी पाउनु सक्नुहुन्छ सक्नुहुन्न, यो विषयमा तपाईँलाई फुल जानकारी दिन्छु। धेरैको क्वेसन आयो, त्यही भएर म तपाईँलाई यो भिडियो पस्किदिएँ, ध्यान दिएर सुन्नु होला। 3 देखि 5 मिनटको भिडियो हुनेछ है त। पोर्चुगलमा अहिले इलिगली आउनु मिल्छ र इलिगली आइपुगेपछि के गर्नुपर्छ, तपाईँहरूलाई ढिलो नगरी मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकन दबाइदिनुहोस्। पोर्चुगलमा यति बेला रिन्यूको लागि एकदम फास्ट ट्र्याक गइरहेको छ, चाँडो भइरहेको छ। जति पनि अल्झेर बसेको डकुमेन्टहरू थियो, रिन्यू गर्नुको लागि होस् या तपाईँको फर्स्ट कार्डको लागि होस्, धेरै समस्या परेको थियो भने यसलाई एकदमै फास्ट ट्र्याकमा लानुको लागि फेरि अर्को महिनातिर एकदमै इजी अनि फास्ट तरिकाले लानको लागि चाहिँ आइमाले फेरि एउटा पोर्टल लन्च गर्दैछ या त सिस्टम अर्को बनाउँदैछ। त्यही सिलसिलामा यति बेला आइमाको रिन्यूको लागि एकदमै फास्ट गइरहेको छ। धेरै ग्याप थियो, तपाईँको 2025 जुलाईदेखिको 2026 अप्रिलसम्मको चाहिँ रिन्यूको लागि डेट दिइसकेको छ। तपाईँहरू रिन्यू गर्नुको लागि वेटिङमा हुनुहुन्छ भने आइमाको पोर्टलमा गएर लगइन गरेर तपाईँहरूले डेट लिनुहोस् र पैसा पनि पे गर्नुहोस् र तपाईँलाई रिन्यू गर्नु पनि चाँडै बोलाहाल्नेछ। इनकेस तपाईँको पोर्टल छैन भने तपाईँले लगइन गर्नुहोस्, तपाईँको एक्ज्याक्ट जिमेल, तपाईँको एक्ज्याक्ट फोन नम्बर, तपाईँको एक्ज्याक्ट लोकेसन, एक्ज्याक्ट तपाईँको कार्ड नम्बर है, तपाईँको डेट अफ बर्थ राखेर तपाईँले लगइन गर्न सक्नुहुन्छ, नयाँ बनाउन सक्नुहुन्छ। तपाईँले पासपोर्ट भुल्नुभयो भने पनि तपाईँले रिकभर पनि गर्न सक्नुहुनेछ है त। अनि अर्को पोइन्ट, यति बेला आइमाले के खोज्यो भने हाम्रो जुन ट्याक्स हाल्ने एउटा सोसल सेक्युरिटी नम्बर हुन्छ है, आइएसएस भनेर तपाईँलाई छोटकरी भन्छ भने यो चाहिँ हाम्रो ट्याक्स हाल्नुको लागि यहाँ अनिवार्य डकुमेन्ट चाहिन्छ। यो पनि तपाईँ जुन ठाउँमा बस्नु भएको छ, तपाईँको जुन्तासँग मिल्ने या तपाईँ जुन ठाउँमा बस्नु भएको छ त्यो ठाउँको एड्रेस अनिवार्य हाल्नुहोला। या त तपाईँले कार्ड कतै रिन्यू गर्नुभएको छ भने तपाईँले तुरुन्तै जुन ठाउँको एड्रेस दिनुभएको छ त्यो ठाउँको चेन्ज गर्नुहोस्। सोसल पोर्टलमा गएर इजी छ, तपाईँले चेन्ज गरिहाल्नुहोस्। किनकि कार्डहरू अब फिनान्सको एड्रेसमा पठाउने कि तपाईँको जुन्ताको एड्रेसमा पठाउने कि सोसलको एड्रेसमा पठाउने कि तीन थरी भइदियो कि, अनि यहाँको गभर्मेन्टलाई पनि गाह्रो भइदियो। कार्ड कतिको फर्केर गएको छ, कतिले रिसिभ गरेको छैन, कतिले पुगेर पनि दिएको छैन, मान्छे एकै खालको हुँदैन। त्यही भएर तपाईँले फिक्स एड्रेस है, तपाईँ जहाँ बस्नु भएको छ त्यो ठाउँको तपाईँको सोसलको, फिनान्सको, जुन्ताको तिनटैको चाहिँ एकै ठाउँमा चेन्ज गर्नुभयो भने तपाईँलाई समस्या हुँदैन। कार्ड पाउनु या तपाईँलाई रिन्यू गर्नु या जेसुकै गर्नुलाई पनि तपाईँ इजी हुनेछ है। त्यही भएर एड्रेस चेन्ज गर्नुहोस्। आइमाले भर्खरै यो विषयमा चाहिँ बोलेको छ, सोसल सेक्युरिटीको एप्रुभ नम्बर या एड्रेस हामीलाई फिक्स चाहियो, चेन्ज गरिहाल्नुहोस्, न त तपाईँको कार्ड समस्या हुनेछ भनेर भनेको हुनाले गर्दा तपाईँलाई मैले यो भिडियो पस्किदिएँ। तपाईँले यो भिडियो सेयर गर्नुहोस् र तपाईँले चेन्ज पनि गरिहाल्नुहोस्। तपाईँले आइमा सम्बन्धीको केही अपडेट पाउनु छ भने यो आइमाको एउटा तपाईँको पेज हो, यो पेजलाई फलो गर्नुहोस्। तपाईँलाई पेज फलो गर्नुभयो भने जुन जुन अपडेटहरू आउँछ तपाईँले तुरुन्तै पाउनुहुनेछ। रिन्यू सम्बन्धी होस् या तपाईँको केही नेम परिवर्तन सम्बन्धी होस् या केही आइमा सम्बन्धी होस् या केही रिन्यू सम्बन्धी होस् या जति पनि यहाँ पोर्चुगलमा हुनुहुन्छ, तपाईँ आइमाको हामीले सबै फेसिलिटीहरू पाउनुको लागि, देख्नुको लागि हामीले आइमालाई फलो गर्नुभयो भने तपाईँले अरू कसैलाई रिक्वेस्ट गर्नु पर्दैन, तपाईँ आफैले बुझ्नुहुन्छ। त्यही सम्बन्धी तपाईँले डकुमेन्टहरू तयार गर्न सक्नुहुन्छ र जे जे आउँछ त्यही चिज चाहिँ तपाईँले एकदम सरल तरिकाले चाहिँ गर्न सक्नुहुन्छ। अलिकति हामीले अल्छेपन भएर सानो एउटा चिजलाई पनि फलो गर्न नसक्दाले गर्दाखेरि धेरै समस्या हुन्छ। जस्तै हाम्रो नेपाल एम्बेसीले पनि बेला बेला केही नयाँ चेन्जेसहरू ल्याउँछ र केही नेपालीहरूको लागि केही योगदान सम्बन्धी या के गर्नुपर्ने या सजग हुनुपर्ने हो कि कुन ठाउँमा के गर्नुपर्ने हो कि पेपर कसरी जाँदैछ, पासपोर्टको रिन्यूको डेट कहिले आउने हो र रिन्यू गरेको पासपोर्टहरू लिन आउनुहोस् भनेर भनिरहेको हुन्छ। यो चिजहरू चाहिँ हामीले एकदमै ख्याल गर्नुपर्ने हुन्छ। हामीले कहिले पनि सानो गल्तीले ठुलो मिस्टेक हुन्छ कि है, सानो मिस्टेकले चाहिँ ठुलो गल्ती हुन्छ। त्यही भएर सानो चिज पनि हामीले केयर गर्नुपर्छ। त्यही भएर किप इन टच, अपडेट भइरहनु होला। यस्तै जानकारी म लिएर आउनेछु। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन ट्याङ्ग दबाइदिनु होला, ताकि यस्तै ताजा इन्फर्मेसन तपाईँको आउनेछ है त। तपाईँहरूको धेरैको क्वेसन, पोर्चुगल 70% क्लोज भइसकेपछि लिगल्ली रूपमा आउनु नसक्दाखेरि र इलिगल्ली आउँदा र तपाईँको पासपोर्टको डेट सिद्धिएको छ या तपाईँको पासपोर्टमा भिजा सिद्धिएको छ या तपाईँको कुनै कन्ट्रीको रोमानिया, बुल्गेरिया, क्रोएसिया या अरू कन्ट्रीबाट तपाईँ आउँदाखेरि पोसिबल छ कि छैन, पोर्चुगल आएर कार्ड बन्छ कि बन्दैन, तपाईँको धेरैको जिज्ञासा छ र तपाईँको यो जिज्ञासालाई म खुलस्त पारिदिन्छु। र जति पनि यहाँ आउने नयाँहरू छ है, नयाँहरूलाई मैले सोधेर खोजेर र डकुमेन्ट के के बन्दैछ, कस्तो तरिकाले जाँदैछ भनेर तपाईँलाई म एउटा भिडियो पस्किदिन्छु है त। ल ध्यान दिएर सुन्नुहोस्। तपाईँले धेरैले क्वेसन गर्नुभयो, हामी इलिगली आउँदाखेरि त्यहाँको कार्ड बन्छ बन्दैन, मेन क्वेसन त यही रह्यो। पोर्चुगल है पहिला जस्तो ए मेनिफेस्टो छौँ, तपाईँले जति पनि हामीले यहाँ आएर डकुमेन्ट बनाएर सोसल फिनान्स, लिगल इन्ट्री गरेर लास्टमा सेफ इन्ट्री भन्ने तपाईँको यो एउटा फिनिसिङमा चाहिँ फाइल लक भन्थ्यो है, यो फाइल लक चाहिँ तपाईँको टोटल्ली खारेज गरिदिएको छ। त्यही भएर यति बेला इलिगल्ली आउनेहरूको तपाईँहरूको सोसल फिनान्स बन्छ है, काम पनि गर्नुहुन्छ है। र सोसल फिनान्स कसरी बनाउने, तपाईँले यहाँ पहिला जस्तो व्यक्ति मार्फत है आफूले एप्लाई गरेर तपाईँले बनाउन सक्नुहुन्न। तपाईँले यहाँ आएर पोर्चुगलको आधिकारिक लोयर, सर्टिफाई भएको लोयर पक्रेर चाहिँ लोयर मार्फत तपाईँले सोसल फिनान्स बनाउन सक्नुहुन्छ है। तपाईँले फिनान्स तपाईँको लोयरकोमा जाने बित्तिकै तुरुन्तै तपाईँले पाउनुहुन्छ भने सोसल चाहिँ तपाईँलाई टाइम लाग्नेछ, 2 हप्ता, 3 हप्ता, 1 महिना। तपाईँले लोयर कहाँ जानुभयो भने लोयरको चार्ज तिर्नुपर्ने हुन्छ। लोयरको चार्ज तिरिसकेपछि फिनान्स तुरुन्तै पाउनुहुन्छ र सोसलको टाइम चाहिँ तपाईँको 1-1.5 महिना लाग्छ भनेर लोयरले चाहिँ तपाईँलाई बताउँछ र सोसल फिनान्स पाउनुहुन्छ। त्यो पाइसकेपछि काम गर्नु पाइन्छ पाइँदैन भनेर तपाईँको क्वेसन छ। फेरि अर्को, तपाईँले फिनान्स पाउनुभयो र सोसल पनि तुरुन्तै पाउनुभयो भने काम गर्नु तपाईँलाई लिगल छ। यहाँ तपाईँलाई हामीलाई यहाँ सरकारलाई ट्याक्स हाल्नुको लागि हामीलाई सोसल सेक्युरिटी चाहिन्छ है। आइएसएस हामीलाई एउटा पेपर हुन्छ, सोसल सेक्युरिटी नम्बर भन्छ। यो सोसल सेक्युरिटी नम्बर चाहिँ हाम्रो ट्याक्स हाल्नुको लागि बनाएको है। र तपाईँले ट्याक्स हालिसकेपछि हाम्रो अब फेरि कार्ड बन्छ बन्दैन, कति वर्षको ट्याक्स हाल्नुपर्छ भनेर तपाईँको क्वेसन आउँछ। फेरि तपाईँले ट्याक्स हाल्नुहुन्छ र यति बेला लिगल्ली रूपमा कार्ड बनाउनलाई चाहिँ गाह्रै छ। इन the फ्युचरमा अब लोयर मार्फतै जानुपर्ने हुन्छ। तपाईँले लोयर हाल्नुभयो र लिगली रूपमा लोयर हाल्दै जानुभयो भने तपाईँको यहाँ कार्ड बनाउने प्रक्रियाहरू लोयर मार्फत जाँदाखेरि केही मुद्दा मामिला लड्दै जानुपर्ने हुन्छ। तपाईँ इलिगली आउनु भएको छ, तपाईँको भिजा पनि छैन तपाईँको, र तपाईँले अर्को भिडियोमा भेटौँला भन्दै अहिले छुट्टी हवस् त, बाय बाय।